कहाँबाट आएको हो? पोखराबाट आएको? ए जान लागेको हो। यो चाहिँ हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र अहिले भर्खरै प्लेन खसेको छ होइन। यो यहाँदेखि वहाँसम्म यस्तो भइरहेको छ। यो आर्मी हाम्रो साथीहरूले हात यहाँ छ, आधी चाहिँ ऊ पाइलट छ त्यो उतातिर गएको है। उहाँको मान्छेको भिड यार हेरेर देखिन्न है। पाइलट मात्रै थियो अरे अँ
हो। पाइलट त निकाले, एकजना त निकालिहाल्यो।
खोइ कहाँनिर? पोखराबाट पोखरा जान लागेको अरे,
अनि मान्छे नलिएर जान्छ, हावा कुरा नगर
मान्छे थिएन अरे के। अहिले भर्खर मैले यहाँ
भनिहाल्छ नि त्यो त।
कहाँ अब हात हाई गर होसमै छैन नि त यिनीहरू।
हात आयो अरे,
हात हाई गर भन्छ कि हात उठा भन्छ कि यहाँबाट बाहिरबाट
कहाँबाट? भित्रबाट? ए यस्तो दौडी दौडी म त यहाँ आएँ होइन, फेरि अहिले ऱ्याम ज्याकेट खोजिरहेको बाहिरबाट आउनुलाई छैन त कहाँ पाउने ऱ्याम ज्याकेट त। पुरै यो फुलै फुला देखियो के हो त यो? के हो?
फ्युल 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 फ्युल
हँ फ्युल हो? आमामा पुरै
ए आधी यहाँबाट धस्कारिएर यो आधी
माथिबाट धसारिरहेको थियो।
मान्छे खसिया देखा हो कि मैले।
अगाडिको यहाँ खस्यो होइन, अरू त्यो माथिको पछाडिको त्यहाँ गयो क्या।
अँ सब आर्मी मात्रै छ होइन, पुलिस त मान्छे छ र?
मोबाइलले त
मान्छे त भइहाल्छ नि, जम्मा सही गरेछ।
अँ त्यो डम्मले गएको होइन,
भिडियो गर्छ सचिन, भिडियो गर, तिमीले गर।
मैले गरिरहेको छु। झोला झोला यार,
चिज छ क्या
ऊ झोला
के भएर हुन्छ है झोला चाहिँ साइडमा पुऱ्याउनाले। पुलिस हस्पिटलको आइपुग्यो
पुलिस हस्पिटलको होइन,
हो हेर्न।
पुलिस हस्पिटलको। गणेश गुरुबाको बुढी अहिले कहाँ खानु?
हो
तिनी आज जस्तो लागिरहेको थियो अघि उमा यार गाडीमा क्या, तिनलाई देखे जस्तो मान्छे म पास।
केमा हो
गणेश गुरुबाको बुढी क्या झोला
झोला के भएर हुन्छ यार।
झोला हो। मान्छे भएपछि हुने यहाँ हो कि त्यहाँ हो? यहाँ हो।
यहाँ अगाडि हो त, अगाडिको पाइलटहरू मात्रै हुने हो कि मान्छे त्यहाँ हो।
यो कन्टेनर भुइँबाट यो धसारिँदै आयो यो।
यहीँ थियो यो कन्टेनर के, यहीँ थियो।
ए पहिले यहीँ राखेको यही माथि परेको हो?
अँ
ए
माथिको त त्यो टायर हुन्छ
पानी नै छैन अरे।
तल
तल बाहिरबाट आयो होला त होइन?
पुलिसको
पुलिसको नभए पनि यहाँ त सबै मगाउला त।
आइहाल्छ।
ऊ हेर
बाहिरको नगरपालिकाको हो क्या? बाहिर जाने
कल त भयो त त्यहाँ मैले बिहेमा कल गरिहाल्छु त्यहाँभन्दा अगाडि जाने भइसक्यो
मान्छे तानेको देखे जस्तो तैँले?
एकजना तानेको
म त पास नल्याएर आएको थिएँ त अनि। झोला कसको होला यार?
अगाडिको यता हो क्या,
अगाडिको यहाँ परेछ कि अगाडिको भाग? मान्छे ल्याइराख कहाँबाट निकाल्ने मान्छे?
त्यहाँ अनि पछाडि त अनि प्यासेन्जर छैन, प्यासेन्जर होला नि।
प्यासेन्जर थिएन नि त के।
किन नआउनु भने प्यासेन्जर नआउने भन्ने हुन्छ। प्यासेन्जर त्यहाँ हुन्छ क्या, यहाँ त अगाडि पाइलटहरू मात्रै बस्ने हो त। यो के हुन्छ क्या मान्छे
अघि चाहिँ मैले कुन को थियो क्या त्यसलाई सोधेको,
भन्ने हो नि त, अनि
प्यासेन्जर थिएन भन्दै थियो कि,
भनिहाल्छ नि।
पोखरा जान लागेको भन्दै थियो त। अनि माथिबाट खसेको देखेको त यार।
एउटा भित्र आउने बाटो छैन होला नि त। ए गेट छ, गेट
ए किरण त कसको ऱ्याम ज्याकेट मागेर किरण लाएर आइसकेको ऊ पाते।
कहाँ छ? त्यही थियो त अनि हाम्रो उसमा उतापट्टि ऱ्याम छ नि त।
कहाँ थियो ऱ्याम?
अनि
कति बेला ल्याएर म
म यहाँ आएर अनि फर्केन त, बोकेर लग्यो,
उता हुन्छन् क्या मान्छे त।
यहाँ छ कि छैन मान्छे?
यहाँ त एकजना छ, एकजना छ
मरिसक्यो अरे यहाँको।
त्यहाँ भने त्यहाँको बाँचे छ, त्यहाँको पनि मरिहाल्छ नि, धेरै जग्गा
त्यहाँको पनि मरिसक्यो नि यार, यस्तो मर्ने मरिसक्यो भन्छ नि यार। उहीँ माथिबाट घोस्निँदै आएको छ त अनि।
ओनैबाटै हो क्या
अँ के
यो कन्टेनर भए यहाँको मान्छे चाहिँ बाँच्थ्यो क्या।
भन्न सकिन्थेन अब,
यहाँ भित्र बस्यो होइन, यो खोल्नै मिलेन नि त, एकजना ताने आउने।
ताने हुन्।
अँ
एकजना बाँचेको
एकजना ताने थियो, खोइ कहाँ गयो, कहाँ लियो त्यसलाई,
अब माथि दमकल नै छैन, कहाँबाट पानी अनि।
ल्याउनु गयो होला।
दुईवटा लास निक्ल्यो भन्दैछ नि त नि यहाँ,
यसो मेरो कन्टेनर नहुनु भए त मान्छे बाँच्थ्यो यार त्यो यार,
दममा गाह्रै छ,
हात हल्लाइरहेको थियो अरे
हात हल्लाइरहेको थियो।
मान्छे त, त्यो माथि पड्क्यो होला है, मरिसक्यो होला नि।
अँ के
बरु यो यस्तोमा यो घाँस यहाँ आएर छिर्यो बरु के हुन्थेन खासै।
अँ एमा त बरु यस्तो थियो, हिलो थियो नि त,
अँ
डोरी लाएर यता यता खेल्ने। अर्जुन पनि आइसक्यो।
उता मान्छे धेरै रहेछ, त्यही पछाडिकोमा मान्छे थियो क्या, अगाडि त मान्छे हुन्न नि त, पाइलटहरू मात्रै हुन्छ नि।
अँ अगाडि त पाइलटहरू मात्रै हुन्छ नि त।
त्यही नभए पनि 30-40 जना थियो होला नि, 25-30 जना।
होइन मान्छे थिएनन् भन्दै थियो क्या यार।
किन नहुनु यहाँ मान्छे त भइहाल्छ नि। भोलि हो र
कुन एयरलाइन्स हो?
सौर्य भन्छ के हो कि सौर्य हो।
यति होइन, सौर्य हो? अँ अँ सौर्य हो।
पहिला यति थियो
त्यो त अघि त्यहाँ कसले सौर्य भन्दै थियो क्या।
ल लास्ट निकाल्यो।
कता लास निकाले हो?
उता निकाल्न जानु लाग्यो, उता धेरै रहेछ क्या भन्यो मैले, त्यहीँ छन् क्या लास्ट
ऊ त धेरै छन् क्या यहाँ त।
अब यता त अब भए पनि अब पाइलटहरू मात्रै,
यता होस्टेल अनि को को पाइलटहरू हुन्थे।
एयर होस्टेसहरू पाइलट
एयर होस्टेज अझ पछाडि नै हुन्छ नि त अझ।
लास्ट एउटा पनि देखिएन त।
त्यहाँ जलिसक्यो होला मलाई अनि यत्रोमा लास्टकै त्यहाँ भयो।
कहाँ? पानी अघि नै ल्याएको यहाँ बाँच्नु धेरै गयो।
थियो क्या
अब
हामी आउने बेलामा भर्खर टुट टुट गरेको थियो, त्यो जलेको
बाँच्ने सम्भावना होइन।
बाँस आगो बलिरहेको थिएन
बचपन
राम्रोसँग।
तिनजना मात्रै थियो, तिनजना मात्रै
तिनजना थियो थियो र
एकजना जिउँदै थियो।
कसरी चिप्लिएछ है यो?
खै यार कसरी छिप्क्यो
उडाउँदा उडाउँदा यस्तो हुन्छ र
पोखरा जान लागेको अरे होइन?
यो
अँ
लाग्यो आएको
जान लागेको अरे।
म त त्यहीँको भन्नु यो म त त्यो त प्लेन त्यो प्लेनै भन्ठाएन त्यो त।
आधा त्यहाँ ए त्यो कन्टेनर आधा त्यहाँ परेको, त्यहाँबाट मुछेर आधा यहाँ के।
यहाँ छ त्यहाँबाट यहाँ उछिरेर कम उछिरेको
अनि सौर्य एयरलाइन्स।
भन्दै साहब आयो दुई तिनजनाले जाने, चार तिनजना है, जानु जानु।
कान्तिपुर
तिनजनालाई
अँ यार
पानी छ रे यहाँ त।
लास निकालिसक्यो क्या अरे? निकालिसक्यो?
आधी यता आधी उता, अलिक बचेको मेरोतिर आऊ भन्ने जस्तो भयो।
अँ
त्यही त भने।
कतिजना भएछन् खास?
18 कि 19 जना
18-19 छ। ए
यता ल्याएछ कस्तो लग्ने भनेको होइन, नआएदेखि ठुलो सिकाउँदा त ठुलो मान्छेहरूलाई सिकाउँदैन त।
पोखरा के निरीक्षण गर्न जान लागेको अरे भने जस्तो लागिरहेको थियो। सिक्री
कतिजना मान्छे
खै 17 हो कि 18 भने जस्तो लाग्छ।
कोही बाँच्नु छ
त्यो त मलाई पनि थाहा भएन,
एकजना बाँच्नु छ त।
मलाई पनि थाहा भएन त्यो।
अनि एउटा चाहिँ माथिबाट रेस्क्यु गर्नुभएको छ।
यहाँ चाहिँ सर्च हुँदै अब सर्चको लागि यो चाहिँ सौर्य एयरलाइन्स है, पोखराको लागि टेकअप भएको। एकजना चाहिँ जीवितै भन्ने कुरा छ अहिलेसम्म। यो चाहिँ काठमाडौँ विमानस्थल है, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र। यो चाहिँ सौदी एयरलाइन्सको विमान दुर्घटना भएको छ। हामीहरू त्यतै छौँ है। रेस्क्यु टोलीको गाडी चाहिँ आउनलाई एकदम गाह्रो भइरहेको छ। त्यो चाहिँ फसेको टोलीको भने यहाँ फसेर गाडी नै फस्यो यहाँ होइन। यहाँ चाहिँ रेस्क्युको गाडी नै पुरै हिलो भएको छ है यो, पुरै हिलो भएर त्यहाँ रेस्क्युको गाडी फसिसकेको छ। मान्छेहरूको सङ्ख्या पनि एकदम धेरै नै छ। नेपाल प्रहरी, नेपाल पुलिस, एपिएफ सबै यहाँ उद्धारको लागि खटिरहेको छ भने
यहीँ एयरपोर्टमै गएको थियो।
हो।
त्यही हस्पिटल गएको।
त्यो जुन बाँचेको नि त्यसको टाउको फुटेको,
ए दुइटा चाहिँ सक्थ्यो यार हामीले, दुइटा चाहिँ यस्तो पछि त्यसलाई आइदियो, त्यसलाई हाम्रै आँखा अगाडि गयो। त्यो मान्छे पानी भएको भए फेरि मजाले
पानी नै भएन अनि के गर्नु, त्यो यस्तो खाल्डोमा भयो क्या उनीहरू नै, गाडी कतिबाट आउनु ठाउँै भएन।
त्यो कन्टेनर नभए यो पारी घर झिरिपै जाने।
त्यो
यस्तो यार यो के
यो भित्तामा हुँदै यस्तो यसको यो प्लेनको सामानहरू आधाको यस्तो छरिपट्ट भइरहेको छ। यो भित्तोमा त्यो आधा अगाडिको भाग, प्लेनको अगाडिको भाग यो कन्टेनरमा ठोकिएर यहाँ फसेको छ भने आधा भाग उछटिएर वहाँ पुगेको छ।
पानीको
अरे यहाँ छ भने प्लेनको के होला नि होइन, पुरै भित्तो त पुरै
यो त यसको हेलिकप्टर होइन र?
खै
गर्दै जाउँ कति पुग्छ होइन, त्यो अनुसारले गर्ने।
यस्तो पुरै यो भित्ताबाट ठोकिँदै यो कन्टेनरसँग उछटिएर, यो चाहिँ कन्टेनर हो, यो भित्र चाहिँ प्लेनको अगाडिको भाग छ। पारी पारी त्यो भित्तामा रहेको छ गाडीहरू। आधा यहाँ आधा यहाँ भने।
खतम भइसकेको छ। यो चाहिँ यहाँबाट यति परबाट यो धसारिँदै धसारिँदै गएछ, परैदेखि धसारिँदै। अन्त सामानहरू त यहीँ पनि छ। यहाँको यो कन्टेनरलाई पुरै भाँच्दै गयो हेर्नु।